नमस्कार। अब हामी चाहिँ मेची राजमार्ग छोडेर खन्यौगढापट्टि पसेर हट्टै शान्तिनगरपट्टि जाँदैछौँ। र यो बाटो हिजो अस्ति मेयर अध्यक्षहरू आएर नापे जस्तो लागेको थियो, सायद यसपालि बन्छ होला अथवा के कुरा भएको छ होइन, बन्ने जस्तै कुरा चाहिँ बुझियो कि कस्तो नापजोक गरे जस्तो लाग्यो। यो बाटोलाई सायद बन्छ होला अब यसपालि है। अब अनि राम्रो भयो भने त धेरै राम्रो हुन्छ, नानीहरूलाई स्कुल आउनु जानु पनि यहाँ मुनामदनसम्म चाहिँ राम्रो बनिदिए त राम्रो हुन्थ्यो। यो बाटोलाई चाहिँ पहिले प्राथमिकता पाए त हुन्थ्यो भन्ने कुरा चाहिँ। अब हामी मुनामदन छोडेर शान्तिनगरपट्टि टिमाई खोलापट्टि लाग्दैछौँ र यो ओह्रालो बाटो यहाँ पनि विकास नभएको होइन र विकास गाउँपालिकाकै बजेटबाट यहाँ पनि ढलान चाहिँ भएको हो। तर गर्दै भन्दै जाँदाखेरि यहाँनिर चाहिँ यस्तो छ है, अलिक मजाले हेरौँ। यहाँनिर चाहिँ यस्तो छ, अरू सबै ठिकै छ। यो पनि विकास नै हो है भन्नुपर्छ। र अब अन्यथा नलिनु होला, मैले नराम्रो भन्न चाहिँ खोजेको होइन, विकास नै हो, बनेकै हो, बाटो नबनेको होइन, होइन। र यो प्रायःजसो यो बाटो चाहिँ ढुङ्गा ल्याउने भन्दा पनि मलामी टहरातिर मलामी जाने बाटो चाहिँ हो यो बाटो चाहिँ है, प्रायः गरेर। र हामी मलामी टहरासम्म हुँदै हुँदै त्यही बाटो हुँदै हामी शान्तिनगर जाँदैछौँ र बाटो पनि तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ। र यहाँबाट चाहिँ हामी मलामी टहरापट्टि घुम्छौँ र यो बाटो पनि यस्तो दुर्गम नै रहेको छ अलिकति भन्दै जाँदाखेरि अब है। यहाँ चाहिँ मलामी टहरादेखि फेरि हामी शान्तिनगर जानु लागि राइट साइडपट्टि मोडिएर झोलुङ्गे पुल हुँदै जानेछौँ। र यो बाटो सम्भवतः यस्तै हो अब गाउँको बाटो। अब यहाँभन्दा राम्रो चाहिँ अब भन्नु पनि भएन होइन। अब हामी यस्तै हिँड्दैछौँ र हामी यस्तैमा हिँड्दैछौँ होइन त। र यसलाई अलिकति केही मर्मत भइदिएदेखि राम्रो हुन्थ्यो है भन्नु चाहिँ खोजेको मात्रै हो, अरू कतै कसैलाई पिर मार्क पर्ने गरी चाहिँ भनिएको होइन। र अब यहाँबाट हामी झोलुङ्गे पुल स्टार्ट हुन्छ। झोलुङ्गे पुलमा सर कसले कतिको कुदाइन्छ है, म रोकिन्छु कि रोकिँदिनँ है त, विचार गर्नुहोस् त। कतिको एक्सपिरियन्स छ मलाई भन्ने कुरा त मलाई नै थाहा छैन के, तैपनि म दौडाउँदैछु। झट्टै नरोकिकन पार गर्न सक्छु कि सक्दिनँ भन्ने मेरो चाहिँ एउटा अनुमान लाउँदैछु है त। तपाईँहरू त सक्नुहुन्छ होला र म चाहिँ सक्छु कि सक्दिनँ भन्दै जाँदैछु जाँदैछु, झन्डै सकेँ सकेँ, ल पार चाहिँ भएँ है म पनि चाहिँ। टक्कै यहाँनिर कसले बनाउनु भएछ चौतारा बिसाउने ठाउँ है, राम्रो गर्नुभयो, यहाँहरूलाई धन्य धन्यवाद। र यो बाटो चाहिँ अलिकति वडाको चाहिँ नजर नपरेको हो कि गाउँलेको नजर नपरेको हो कि, पहिले त ट्र्याक्टर सेक्टर हिँड्थ्यो होइन। यहाँ पनि अब अलिकति एउटा जेसिबी लिएर ब्लेड लगाइदिए त राम्रो हुन्थ्यो होला। अब दसैँ तिहार पनि आउँदैछ, यहाँ धेरै जसो मान्छेहरू हिँड्ने गरिन्छ होइन। ब्लेड लगाइदियो भने पनि राम्रो हुन्थ्यो। यहाँ पानीहरूले बगाएको छ, त्यो पनि ब्लेड लाउँदा अलिकति पुरपार भइहाल्थ्यो है। र यो बाटो अब उँभो लाग्यो। पहिले चाहिँ यहाँबाट अब हामी उहिलेको जमानाको कुरा गर्नु हो भने यहाँ हाम्रो पैनीको डिलै डिल हुनुहुन्थ्यो होइन। पुराना मान्छेलाई चाहिँ थाहा छ, अहिलेको नानीहरूलाई चाहिँ थाहा छैन। र त्यहाँदेखि त त्यसरी हिँडिन्थ्यो होइन, पैनीको डिलै डिल हिँडिन्थ्यो यहाँनिर हामी चाहिँ पहिले है। नानीहरूलाई अहिले चाहिँ त्यो देखेन पनि होला, त्यो पैनीको डिल देखिएको पनि छैन होला, त्यस्तोहरू हुन्छ। अब पुरानो मान्छेलाई चाहिँ थाहा छ, बुढा पुरानो भन्नाले बुढाहरूलाई के, हामी जस्तो बुढोहरूलाई चाहिँ थाहा छ। र यता चाहिँ अब लिम्बू बस्तीपट्टि नजाउँ होला, यता अब गाउँपट्टि मासतिर जाउँ होला। यो बाटो पनि बनिएकै हो, राम्रै हो। अब गाउँको बाटो यहाँभन्दा राम्रो के खोज्नु होइन। तैपनि भरिसके वडाले अन्यथा नलिनु होला, वडाले यसो एउटा जेसिबी ब्लेडको सिस्टम चाहिँ बनाइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मैले खोजेको मात्रै हो। कहिलेकाहीँ हामी हिँडिन्छ, अब गाउँको मान्छे साथीभाइहरू दाजुभाइहरू त प्रायः जसो गरेर दिनमा दुईपल्ट तिनपल्ट त हिँडी नै रहनुहुन्छ। ल हेर्नुहोस् त, यस्तो छ बिजोग बाटोको चाहिँ। र यो बाटोलाई चाहिँ हल्का ब्लेड लगाइदिनु भयो भने चाहिँ सम्बन्धित निकायले अलिकति नजर पारिदिनु भयो भने त्यही हेतुले भने यो सानो एउटा भिडियो बनाएको पनि हो र अन्यथा नलिनु होला। र एउटा ब्लेड लाउने कार्यक्रम चाहिँ चलाइदिनु भयो भने यहाँहरूलाई धेरै धेरै धन्यवाद हुन्थ्यो। हामी पनि कहिलेकाहीँ आइरहन्थ्यो शान्तिनगरपट्टि है। र यस बाटोलाई चाहिँ हल्का ब्लेड लगाइदिनु भयो, नगरेको होइन, गर्नुभएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तैपनि अब यो अलिकति बिग्रिएको बर्खाको पानीलाई अब पानीले बिगारेको खल्टाखुल्टीलाई एकतालि ब्लेड चाहिँ सरर कुदाइदिनु हो भने माथिदेखि तलसम्म चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। यो बाटो के हुन्थ्यो के हुन्थ्यो नि है भन्ने चाहिँ मात्रै हो मैले खोजेको। वडाध्यक्षज्यूले पनि हेर्नुभयो भने पनि अन्यथा नलिनु होला अब है। मैले चाहिँ भन्नु चाहिँ खोजेको यति मात्रै हो, ब्लेडको सिस्टम मात्रै गरिदिउँ भन्ने चाहिँ खोजेको हुँ। अब सम्बन्धित निकायले अब विचार गर्नुहोला अब होइन, हामीले भनेर भन्दा पनि अब ब्लेडै लाउँदा त कति जाला, हल्का फुल्का त अब लाग्ने थोरै दिने बजेटले त पुगिहाल्थ्यो होला भन्नु चाहिँ खोजेको। यो गाउँमा हेर्नुहोस् न, गाउँ कस्तो दामी छ र यो बाटोलाई ब्लेड लाएर सरर बनाइदिनु भने माथिसम्म अब गाडी नै सबै हिँड्ने नै बाटो नै हो आखिरी है। यो बाटो त गाउँले जीवनको बाटो हो। अब मेन बाटो चाहिँ होइन, तैपनि अब भन्दा पनि स्थानीय सरकारलाई भन्नुभन्दा पनि स्थानीय ज्यूहरूले अलिक पहल गर्नुभयो भने मात्रै हुने कुरा हो र सरकारले नै सबै ठाउँमा देख्छ र गरिदिन्छ भन्नु पनि होइन। र स्थानीय सरकारलाई भन्नुभन्दा पनि स्थानीय ज्यूहरूले चाहिँ अलिक चलकदमी पहलकदमी गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ होला है। मेरो चाहिँ सोचले चाहिँ भन्नु खोजेको मात्रै हो यस्तो, र अन्यथा नलिनु होला। यो बाटो चाहिँ यसो गर्नुभयो भने चाहिँ साह्रै राम्रो हुन्छ है साथी हो। र यस्तै हो गाउँले बाटो त हुनु चाहिँ, तैपनि अब ब्लेड गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्नु मात्रै खोजेको। म चाहिँ लगभग अब शान्तिनगरमा आइपुगेको छु साथी हो र अब मेरो गन्तव्य पनि नजिकै भइसक्यो, आइपुग्नै लागेँ। अब तपाईँहरू थाहा पाउनुहुन्छ होला म कहाँ हिँडेको भनेर। अब यहाँनिर लगभग लगभग मेरो गन्तव्य चाहिँ पुग्नै लागेँ है। र तपाईँहरूलाई सानो एउटा दृश्य बाटोको हालत अथवा बाटोको चाहिँ देखाउनु मात्रै खोजेको हुँ, अन्यथा नलिनु होला। म चाहिँ अब लगभग यहीँसम्म हस् त, तपाईँहरूसँग बिदा चाहेँ। यति नै हो अब आजलाई चाहिँ है त।